नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 8 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। हामीले भगवान शास्ता तथागतले देशना गर्नुभएका विभिन्न उपदेशहरू देशना गर्ने क्रममा थुप्रै विषयहरूमाथि प्रकाश पारेर हामीले देशना पनि गरिसकेका छौँ। र त्यसमध्येमा पनि अब विभिन्न चाहिँ पुद्गल वर्गदेखि लिएर मल सूत्रदेखि लिएर हिजो अस्ति मात्रै हामीले विभिन्न ज्ञानले भरिएका भगवान बुद्धका उपदेशहरू सुन्यौँ। त आज तपाईहरूको लागि देशना गर्ने क्रममा मरणानुसति सूत्र देशना गर्ने जमर्को गरिरहेको छु। मरणानुसति, मरण धर्मलाई स्मरण गर्ने, मरण सत्यलाई स्मरण गर्ने, मरणानुसति भनेर भनिन्छ। यो मरण धर्म, मरण सत्य हामीले जीवनमा धारण गर्न सकियो, पालन गर्न सकियो भने यो मान, यो अभिमान, यो घमण्ड सबै विलीन भएर जान्छ, सबै विलीन भएर जान्छ। किन भन्दाखेरि आज मरण धर्मलाई बिर्सिएको कारणले गर्दाखेरि, मरण सत्यलाई बिर्सिएको कारणले गर्दाखेरि मान्छेहरू मर्नै पर्दैन कि क्या हो भन्ने जस्तो गरेर बाँच्छन्, हैन, कामकाज गरी हिँड्छन्, जीवनयापन गर्छन्। त ती मान्छेहरूले बिर्सिन्छ कि जन्मसँगै हाम्रो मृत्यु पनि छाया जस्तो पछि लागेर आइरहेको छ। कुनै पनि समय, कुनै पनि काल, कुनै पनि क्षण हाम्रो मृत्यु हुन सक्छ। कसलाई थाहा छ र कहाँ, कसरी, कहिले, कुन अवस्थामा हाम्रो मृत्यु हुन्छ भनेर कसलाई थाहा हुन्छ र? कि त त्यस्ता सिद्ध पुरुष नै हुनु पर्यो, हैन र? त्यस्ता व्यक्तिहरूले मात्रै थाहा होला। साधारण त मान्छेहरूको मृत्युलाई थाहा पाउन सक्ने क्षमता हुँदैन। तर एउटा कुरा चाहिँ थाहा पाउन सकिन्छ कि एक दिन मर्नुपर्छ भन्ने कुरा चाहिँ निश्चित छ। कहिले, कहाँ, कसरी, कुन अवस्थामा भन्ने कुरा चाहिँ अनिश्चित छ।
तर मर्नु चाहिँ पर्छ। यो कुरालाई चाहिँ हामीले बिर्सनुहुन्न। मरणानुसति झल्ती सम्झिनुपर्छ। अनि मात्रै हाम्रो जीवनमा यो मान, यो अभिमान, यो घमण्ड जस्ता विषयहरूले ठाउँ लिँदैन। अब मर्नुपर्छ भन्ने बित्तिकै सबै कलहहरू नै शान्त हुन्छ, सबै कलह शान्त हुन्छ। मर्नै पर्दैन कि क्या हो भन्ने जस्तो गरेर नित्य ठानेर जीवनयापन गर्ने व्यक्तिहरूको जीवनमा त कलहहरूको आगमन हुन्छ। तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरू जसले मरणानुसति गर्दैनन्, उनीहरूको जीवनमा कलह वृद्धि हुन्छ। र मरणानुसति भावना अभ्यास गर्ने व्यक्तिहरूको जीवनमा कलह शान्त भएर जान्छ, भएको कलह पनि शान्त भएर जान्छ। मरणानुस्मृति भावना गरिएन भने नभएको कलह पनि वृद्धि भएर आउँछ। तपाईँ हामी जीवनयापन गर्दै गर्दाखेरि कलहपूर्ण जीवन मनपर्छ कि कलह शान्त जीवन मनपर्छ? कस्तो जीवन मनपर्छ तपाईँलाई? कलहले भरि भराउ भएको जीवन तपाईँलाई मनपर्छ? पर्दैन होला। कलह शान्त जीवन नै मनपर्छ। यदि तपाईँलाई कलह शान्त जीवन मनपर्छ भने तपाईँले मरणानुसति भावना अभ्यास गर्नुपर्छ। कलह शान्त भएर जान्छ। जतिसुकै धन होस्, जतिकै रूप होस्, जतिसुकै बल होस्, जतिसुकै पद प्रतिष्ठा होस्, जतिसुकै नाम दाम होस्, मृत्यु त सबैको आउँछ नै। मृत्युले त सबैलाई छुन्छ नै, लान्छ नै, हैन, तान्छ नै। मृत्युबाट, यो मृत्यु लोकमा मृत्युबाट बच्न सक्ने कोही पनि छैन। जन्म लिइसकेपछि मर्नै पर्छ। यो मृत्यु लोक हो नि त, हैन र? मृत्यु लोक हो नि त। त्यसैले उपासक उपासिकाहरू, मसँग धन छ, मृत्युलाई पनि जित्छु, मृत्युलाई पनि किन्छु, कहिले नठान्नु। मसँग बलशक्ति छ, मृत्युलाई पनि म परास्त गर्छु, कहिले पनि नसम्झनुहोस्। मसँग पद प्रतिष्ठा छ, मृत्युलाई पनि म आदेश दिन्छु, कहिले पनि नसोच्नुहोस्, हैन र? मृत्युलाई किन्न सकिँदैन, मृत्युलाई जित्न सक्दैन, मृत्युलाई आदेश दिन सक्दैन। यो त सबैले स्वीकार्नुपर्छ। मृत्युको अगाडि त कोही पनि केही कसैको केही चल्दैन। तपाईँको कर्म संस्कारले तपाईँले प्राप्त गर्नुभएको त्यो समय अवधि सकियो भने मृत्युले तपाईँलाई एक सेकेन्डको 100 भाग गरेर पनि त्यो मिनी सेकेन्डलाई सम्म पनि तपाईँलाई छोड्दैन। तपाईँको समय आउने बित्तिकै तपाईँको जीवन सकिन्छ। समय आउने बित्तिकै तपाईँको जीवन के हुन्छ? सकिन्छ। त्यसैले जतिसुकै धन भए पनि तपाईँ मर्नुपर्छ, जतिसुकै बलशक्ति भए पनि तपाईँ मर्नुपर्छ, जतिसुकै पद प्रतिष्ठा भए पनि तपाईँ मर्नुपर्छ, जतिसुकै नाम दाम यश कृति भए पनि तपाईँ मर्नुपर्छ। मृत्यु भनेको चाहिँ जति सक्छ तपाईँले चाँडै स्वीकार्नुहुन्छ त्यति नै तपाईँलाई सुख हुन्छ। मृत्युलाई जति तपाईँले अस्वीकार गर्नुहुन्छ त्यति नै तपाईँलाई दुःख हुन्छ। त्यसैले तपाईँले कुनै पनि क्षणमा, कुनै पनि अवस्थामा हैन मृत्यु भनेको आउन सक्छ। तपाईँले देख्नुभएको होला उपासक उपासिकाहरू, यो संसारमा वृद्ध वृद्धा भएर मात्रै मान्छेहरू मरेर गए भन्ने हुँदैन। कोही मान्छेहरू युवा अवस्थामा पनि बितेर गएका छन्, हैन।
कोही मान्छेहरू किशोर किशोरी अवस्थामा पनि बितेर गएका छन्, हैन? कोही चाहिँ बालबालिकाकै समयकालमा बितेर गएका छन्, कोही तपाईको जन्म लिँदै गर्दाखेरि पनि बितेका छन् भने कोही त आमाको गर्भभित्र पनि बितेका छन्। त्यसैले यो भन्न सकिँदैन कि मान्छेहरूको मृत्यु यति वर्षपछि उति वर्षपछि मात्रै हुन्छ भन्ने कुनै ठेगान छैन। जुनसुकै समय काल परिस्थिति अनुसार पनि मान्छेहरूको मरण हुन सक्छ, मरण हुन सक्छ। त्यसैले आज तपाईँ बाँच्नु भएको छ, सौभाग्यशाली हुनुहुन्छ तपाईँ कि आजको दिन तपाईँले बाँचिरहनु भएको छ, अहिले तपाईँ बाँचिरहनु भएको छ, सौभाग्यशाली हुनुहुन्छ तपाईँ। तर मृत्यु हो तपाईँको कुनै पनि क्षण, कुनै पनि समय, कुनै पनि काल, कुनै पनि अवस्थामा पनि आउन सक्छ। त्यसै तयार भएर बस्नुपर्छ हामी। तयार अहिले नै तयार भएर बस्न सकेन भने आउने बित्तिकै त उसले त लगिहाल्छ, हैन? समय दिँदैन नि उसले, एक सेकेन्ड पनि दिँदैन नि उसले। त्यसैले चाहिँ अहिले जुन समय हामीसँग छ, हामी अहिले जुन बाँचिरहेका छौँ नि, यो बाँचिरहेको समयकालमा नै मृत्युलाई ग्रहण गर्न सक्ने क्षमता हामीले अभिवृद्धि गरिराख्नुपर्छ, हैन? मृत्युलाई स्वीकार्न सक्ने सामर्थ्यता हामीले चाहिँ विकास गरिराख्नुपर्छ। कुनै पनि बेलामा आउन सक्छ। त्यसैले भगवान बुद्धले त भिक्षुहरूलाई हरेक दिन म एक दिन मर्नुपर्छ, मरणानुसति गर, हैन? मृत्युको बाटोलाई मोड्न सक्ने यहाँ कोही पनि छैन, हैन? मृत्युको त्यो नीति नियमलाई तोड्न सक्ने यो संसारमा कोही पनि छैन। हेर्नुहोस् है, मृत्युको बाटोलाई मोड्न सक्ने यो यहाँ मृत्युको बाटो भनेको मसान घाटको बाटोलाई मोड्न सक्ने यो संसारमा कोही पनि छैन। यो संसारमा जन्म लिइसकेपछि मर्नुपर्छ भन्ने जुन चाहिँ मृत्युको जुन नियम छ त्यसलाई तोड्न सक्ने यो संसारमा कोही पनि छैन। तपाईँले पनि जतिसुकै तपाईसँग धन छ, रूप छ, बल छ, पद छ, प्रतिष्ठा छ, यस कृति छ भनेर तपाईँले मसान घाटको बाटोलाई मोड्न सक्नुहुन्छ। एक दिन त तपाईँ त्यो मसान घाटको बाटोमा हिँड्नै पर्छ, तपाईँ मोड्न सक्दैन, हैन? जन्म लिइसकेपछि मर्नुपर्छ। यो चाहिँ भवचक्रको यो संसारमा हामी घुमिसकेपछि, हैन, यो जन्म मरणको यो नीति नियम छ नि, यो नियमलाई कसले तोड्न सक्छ र? सक्छ त? कसैले पनि सक्दैन। यो त स्वभाव धर्म हो नि त, यो त स्वभाव धर्म हो। एक दिन चाहिँ मर्नु नै छ। त एक दिन मर्नु नै छ त जुन बाँच्नु भएको जीवन छ, त्यसैले त्यो जीवनलाई सही तरिकाले अहिले प्राप्त भएको यो जीवन छ नि, त्यो जीवनलाई सही तरिकाले बाँच्नु छ। तर मान्छेहरूले बुझ्दैनन्, जान्दैनन्, अज्ञानतामा एक दिन मर्नुपर्छ, जिन्दगी मोज मस्ती रमझम गरेर बाँच्नु न, त्यो त जीवनको कुनै अर्थै भएन नि, होइन र? त्यसरी बाँचेर आएको कारणले गर्दाखेरि, मोज मस्ती गरेर आएको कारणले गर्दाखेरि यो जन्म मरणको यो सिलसिलामा परिरहेको, अझै पनि त्यही मोज मस्तीकै जीवनलाई मात्रै प्राथमिकता दिनुहुन्छ भने यो जीवनको स्वाद, जीवनको अर्थ, जीवनको सार पाउने कहिले? जीवनको सत्य तथ्य यथार्थ परमार्थ बुझ्ने कहिले? ए मर्नुपर्छ, दुई दिनको जिन्दगीमा त खाने पिउने मोज मस्ती गरेर पो जिउनुपर्छ, यो पो जीवन भन्ठान्छन् नि मान्छेहरूले।
कि जीवनको सत्य, जीवनको तथ्य, जीवनको यथार्थ, जीवनको परमार्थ, जीवनको रस, जीवनको सार, जीवनको अर्थ के खाने पिउने मोज मस्ती रमझम गर्ने हो र के हो? जीवनलाई त्यति सस्तो तपाईले ठान्नु भएको छ भने तपाई सस्तो जीवनयापन गर्नुभएको रहेछ। त्यस्तो अमूल्य जीवनलाई तपाईले सस्तोमा व्यवहार गर्नुभयो, त्यति सस्तो छ र तपाईको जीवन, हैन? जीवन सही रूपमा यो मोज मस्ती रमझम हैन गर्ने जीवन त्यो हो भने सिद्धार्थ कुमार तथागत भगवान शास्ताले किन दरबार छोडेर सत्यको खोजीमा निस्किनुहुन्थ्यो र, हैन? यदि जीवनको रस त्यस्तैमा थियो, जीवनको मूल्य त्यस्तैमा थियो, जीवनको सार त्यस्तैमा थियो, जीवनको अर्थ त्यस्तै रमझम मोज मस्ती हैन यस्तैमा हो भने त भगवान बुद्धले दरबार त्याग्थ्यो होला त। तावतिंस देवलोकका इन्द्र महाराजको पनि त्यति भोग सम्पत्ति थिएन जति मनुष्य लोकमा सिद्धार्थ कुमार जन्मिँदाखेरि जुन सुख भोग गर्नुभयो नि, त्यति त देवराज इन्द्रले पनि पाउनु भएको थियो। तथागत भगवान शास्ताले यो वास्तविक सुख होइन, यो जीवनको सार, जीवनको अर्थ, जीवनको मूल्य यो होइन। जीवनको सार, जीवनको तथ्य, सत्य तथ्य, यथार्थ परमार्थ अब मैले भेटाउनु पर्छ। वास्तविक जीवन के रहेछ भन्ने कुरा जान्नकै लागि त्यो चिजलाई त्याग्नु परेको हो नि त, हैन र? उहाँसँग मोज मस्ती रमझम संसारिक विषयवस्तुहरू भोग गर्ने पञ्चकाम गुणका विषयवस्तुहरू के थिएन? के सबै थियो नि त, सबै थियो नि त। तैपनि सबैलाई त्याग्नु भयो, किन होला त? वास्तविक जीवन त्यस्तोमा हुँदैन। यो भौतिक विषयवस्तुहरूमा वास्तविक जीवन होइन। हामी भौतिक जीवनमै वास्तविक जीवन ठानिरहेका हुन्छौँ। मान्छेहरू घर बङ्गला हैन, सुन चाँदी हिरा मोती धन सम्पत्ति दौलत कमायो भने जीवन सफल भए भन्छन्। तर वास्तविक जीवनको सफलता त तब हुन्छ जब तपाईँ मानव भएर बाँच्न सक्नुहुन्छ, तब मात्रै तपाईँको सफलताले शिखर चुम्छ। हामी मान्छे बन्न सक्दैनौँ। वास्तविक मान्छे भनेको के हो? मनुष्य भनेको के हो? यो जीवनलाई बुझ्दै बुझेन, जान्दै जानेन भने मनुष्य भएर जन्मेर पनि यो जीवन र जगतको बारेमा केही जानकार छैन भने त्यो जीवनको कुनै मूल्य र मान्यता नै हुँदैन तपाईँको चाहिँ। आज यो संसारलाई हेर्नुहोस् न, तपाईँको चाहिँ जीवन र जगतलाई जानेका बुझेका व्यक्तिहरूको आज पूजा गरिन्छ, सत्कार गरिन्छ, आदर गौरव गरिन्छ, उनीहरूको मार्गदर्शनलाई चाहिँ पछ्याइन्छ। धन दौलत श्री सम्पत्ति भएका व्यक्तिहरूको लाई पछ्याउने होइन। आज संसारमा जसले धन दौलत श्री सम्पत्ति यो भौतिक संसारलाई त्यागे नि, त्यस्ता व्यक्तिहरूको अनुसरण गर्छ संसारले। भगवान बुद्धलाई हामी किन अनुसरण गर्छौँ? भगवान बुद्ध पनि यो संसारिक विषयवस्तुमै तपाईँको चाहिँ फुलेर बसेको भए आज तपाईँले सिद्धार्थ कुमार भनेको को हो भनेर सोध्यो भने कसैले भन्नै सक्दैन। त्यसै संसारिक विषयलाई त्यागेर तपाईँको चाहिँ ज्ञान प्राप्त गरेको कारणले गर्दाखेरि नै आज संसारमा सिद्धार्थ गौतम बुद्ध भनेर चाहिँ हामी चिन्दछौँ नि, नत्र त कहाँ चिनिन्छ त, चिनिँदै चिनिँदैन। त्यसैले उपासक उपासिकाहरू, एक दिन मर्नुपर्छ, यो संसारिक विषयवस्तुहरू सबै त्यागिनुपर्छ। बाँचुन्जेल यो संसारिक विषयवस्तु जतिसुकै भोगे पनि तृप्त भनेको कहिले पनि हुँदैन। अतृप्त यो संसार, अतृप्त यो संसार।
त्यसैले जीवनको सत्य तथ्य यथार्थ परमार्थलाई बुझ्ने हो भने हर कोहीले मरणानुस्मृति भावनाको अभ्यास गर्नुपर्छ। एक दिन म मर्नुपर्छ, एक दिन म मर्नुपर्छ, यो हरेक दिन स्मरण गर्नुपर्ने धर्म हो यो चाहिँ। त एउटा सूत्र छ तपाईँको मरणानुसति सूत्र भन्ने छ। भगवान बुद्धले यस्तै मरणानुस्मृतिको भावनाको बारेमा थुप्रै उपदेशहरू गर्नुभएको छ। एक दिन भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्दै भन्नुभयो, जुन बेला भगवान बुद्ध नातिका स्थित गिन्जकामा बस्नुहुन्थ्यो त्यति बेला भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै भन्नुभयो, हे भिक्षुहरू हो, मरणानुस्मृति भावना अभ्यास गर्दा महा आनिशंस प्राप्त हुन्छ, महान आनिशंस प्राप्त हुन्छ, अमृत पद लाभी हुन्छ, अमृत पद लाभी हुन्छ। अमृत पद भनेको निर्वाण धर्मलाई भनेको। निर्वाण धर्मलाई चाहने व्यक्ति, निर्वाण धर्मको लक्ष्य उद्देश्य राख्ने व्यक्तिहरूले मरणानुस्मृति भावना गर्नुपर्छ, हैन। अब निर्वाण प्राप्त नभएको भए तापनि जुन लोकमा तपाईँ जन्मिनुहुन्छ यही जन्ममा पनि तपाईँले मरणानुस्मृति भावना गरेर जीवनयापन गर्ने व्यक्तिहरूको जीवनमा महाआनिशंस प्राप्त हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। त भगवान शास्ताले भन्नुभयो, हे भिक्षुहरू हो, मरणानुस्मृति भावनाले महानिशंस प्राप्त हुन्छ, महाफल प्राप्त हुन्छ, अमृत पद लाभ हुन्छ। हे भिक्षुहरू हो, के तिमीहरू पनि मरणानुस्मृति भावनामा लाग्ने गरेका छौ कि छैनौ? भगवान बुद्धले सोध्नु भएको भिक्षुहरूलाई। त्यति बेला भगवान बुद्धका उपदेशहरू सुनिरहनुभएका सम्पूर्ण भिक्षुहरूले एउटै मुख, एउटै स्वर, एउटै लयमा के भन्नुभयो त भन्दाखेरि, मरणानुस्मृति भावना त हामी गर्छौँ, होइन र? त्यसमध्येमा पनि एकजना भिक्षुले के भन्यो त भन्दाखेरि, भगवान शास्ता, मैले हरेक दिन मरणानुस्मृति भावना गर्ने गर्छु, हैन? मैले हरेक दिन चाहिँ मरणानुस्मृति भावना गर्ने गरेको छु। त भगवान बुद्धले सोध्नुभयो, हे भिक्षु, तिमीले मरणानुस्मृति भावना त गर्छु भनेर भन्यौ, कसरी मरणानुस्मृति भावना गर्छौ त त्यो पनि बताउनु। कसरी मरणानुस्मृति भावना गर्छौ तिमी, त्यो पनि यो भिक्षुहरूको माझ सुनाइदेऊ भनेर भगवान बुद्धले आज्ञा गर्नुभएपछि त्यस भिक्षुले जवाफ दिनुभयो भगवान शास्तालाई, भगवान शास्ता, मलाई यस्तो लाग्छ, ओहो, म एक दिन एक रात, हैन, एक दिन एक रात बाँच्न सकेमा भगवान बुद्धको शिक्षालाई, भगवान बुद्धको अनुशासनलाई मैले मनैदेखि पालना गर्थेँ। एक दिन एक रात मात्रै म बढी बाँच्न पाएँ, हैन, एक दिन एक रात मात्र बाँच्न पाए पनि मैले भगवान बुद्धको धर्मलाई अनुसरण गर्थेँ, शिक्षालाई पालन गर्थेँ, हैन।
जसको कारणले गर्दाखेरि भगवान बुद्धको शिक्षालाई, धर्मलाई, अनुशासनलाई पालनाको कारणले गर्दाखेरि मेरो जीवनमा थुप्रै उपकार हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ, हैन? म एक दिन एक रात, एक दिन एक रातको समय अवधिमा पनि, अब म एक दिन एक रातको समय अवधिमा पनि म चाहिँ यो संसार छोड्नु पर्ने हुन सक्छ। एक दिन एक रात भनेको 24 घन्टाभित्रमा पनि मेरो चाहिँ मृत्यु हुन सक्छ। अबको 24 घन्टाभित्रमा एक दिन एक रात भनेको त 24 घन्टा होइन र? त्यो समय अवधिमा पनि एक दिन एक रात पनि मेरो एक भित्रमा पनि मेरो मृत्यु हुन सक्छ। त्यसैले मैले यो एक दिन एक रातमा भगवान बुद्धको धर्म अनुशासनलाई किन सही तरिकाले पालन नगरौँ, किन मैले चाहिँ भगवान बुद्धको शिक्षालाई धारण नगरौँ, अनुशासनमा नबसौँ? 24 घन्टाभित्रमा पनि मेरो मृत्यु आउन सक्छ। यो 24 घन्टाको समयकालमा हैन भगवान बुद्धको अनुशासन शिक्षालाई मैले सही रूपले पालन गर्न सकियो भने, धारण गर्न सकियो भने मेरो जीवनमा थुप्रै उपकारहरू हुन्छ। त्यो धर्म पालनको कारणले गर्दाखेरि मलाई उपकार नै हुन्छ भनेर त्यो एकजना भिक्षुले चाहिँ मरणानुसति भावना गर्ने रहेछ। भगवान बुद्धको सामुन्ने त्यसरी प्रार्थना गरे, भगवान शास्ता, मैले हरेक दिन मरणानुस्मृति भावना गर्ने गरेको छु। कसरी त भन्दाखेरि म एक दिन एक रातभित्रमा पनि मर्न सक्छु, बित्न सक्छु। त्यसैले एक दिन एक रात समय अवधिमा हैन मैले भगवान बुद्धको धर्मलाई अभ्यास गर्न पाऊँ, हैन एक दिन एक रातको त्यो समयलाई मैले किन सदुपयोग नगरौँ? भगवान बुद्धको सत्य तथ्य यथार्थ परमार्थ धर्मले सुसम्पन्न धर्मलाई मैले किन पालन नगरौँ? भगवान बुद्धको धर्म पालनले हाम्रो जीवनमा मङ्गलै हुन्छ, कल्याणै हुन्छ, उपकार नै हुन्छ, लाभ नै हुन्छ। भगवान शास्ता, म त यसरी मरणानुस्मृति भावना गर्ने गरेको छु भनेर एकजना भिक्षुले भगवान बुद्धलाई बिन्ती चढाउनु भयो, हैन। अनि अर्को एकजना भिक्षुले पनि भगवान बुद्धलाई हात जोडेर प्रार्थना गर्नुभयो, भगवान शास्ता, मैले पनि मरणानुसति भावना गर्ने गरेको छु, तिमीले चाहिँ कसरी मरणानुस्मृति भावना गर्छौ त हे भिक्षु? त्यो पनि यो भिक्षुहरूको माझ सुनाइदियो। भगवान शास्ता, म एक दिन एक रात होइन, एक दिनमा वा एक रातमा पनि म मर्न सक्छु, यानि कि 12 घन्टाभित्रमा पनि म मर्न सक्छु। अघिको भिक्षुले एक दिन एक रात भनेको, यो भिक्षुले चाहिँ एक दिन वा एक रात वा रातिको समय वा दिनको समय, यानि कि 12 घन्टाभित्रमा पनि मेरो मृत्यु आउन सक्छ, ध्यान छैन। त्यसैले मसँग भएको यो एक दिन, यो समयलाई मैले किन सदुपयोग नगरौँ कि भगवान बुद्धको शिक्षालाई धारण गरेर, भगवान बुद्धको शिक्षालाई पालन गरेर, भगवान बुद्धको अनुशासनमा बसेर मैले एक दिन 12 घन्टाको त्यो समयलाई पनि किन सदुपयोग नगरौँ? एक दिनभित्रमा वा एक दिन दिनभित्रमा हैन, 12 घन्टाको एक दिन हैन भने जस्तो त्यो 11 घण्टाभित्रमा पनि मलाई मृत्युले छुन सक्छ, हैन? त्यो 12 घण्टाको त्यो मृत्युले छोइ नसकेको अवस्थाभित्रमा पनि मैले भगवान बुद्धको शिक्षालाई धारण गरेर पालन गरेर किन यो जीवनलाई धन्य नबनाऊ? किन भन्दाखेरि भगवान बुद्धको शिक्षालाई धारणा पालना गर्न सकियो भने त्यहाँबाट थुप्रै लाभ हुन्छ, उपकार हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ। त्यसैले दिनमा पनि म मर्न सक्छु, रातमा पनि मर्न सक्छु, तर जति म बाँच्छु त्यो बाँचेको त्यो दिन वा त्यो रात होस्, त्यो समयलाई भगवान बुद्धको शिक्षा धारण पालन गर्नमा किन मैले सदुपयोग नगरौँ भनेर मैले मरणानुस्मृति भावना गर्ने गरेको छु भगवान शास्ता भनेर भगवान बुद्धलाई बिन्ती चढाउनु भयो, हैन? अनि त्यसपछि त्यहाँ भिक्षुहरू थुप्रै थियो नि त, हैन? अर्को एकजना भिक्षुले पनि हात जोडेर भगवान शास्तालाई प्रार्थना गर्नुभयो। अर्को एकजना भिक्षुले पनि भगवान शास्तालाई प्रार्थना गर्नुभयो। कसरी प्रार्थना गर्नुभयो त भन्दाखेरि, भगवान शास्ता, म पनि हरेक दिन मरणानुस्मृति भावना गर्ने गर्दछु। हरेक दिन म मरणानुस्मृति भावना गर्ने गरेको छु। त्यसपछि भगवान बुद्धले, हे भिक्षु, तिमीले कसरी मरणानुस्मृति भावना गरिरहेका छौ त? भगवान बुद्धले सोध्नुभयो। अनि त्यो भिक्षुले जवाफ दिनुभयो, भगवान शास्ता, मैले हरेक दिन मरणानुस्मृति भावना गर्दाखेरि एक छाक भोजन खाने समयभित्रमा पनि मेरो मृत्यु हुन सक्छ, मेरो आयु सकिन सक्छ। एक छाक भोजन खानुको समय अवधिमा पनि मेरो आयु सकिन सक्छ, मृत्युले मलाई छुन सक्छ, हैन? त्यसैले भगवान शास्ता, भोजन गर्ने समय अवधिभित्रसम्म मात्रै म बाँच्न पाएको खण्डमा पनि त्यो समयमा मैले भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई धारण गर्न सकौँ, पालना गर्न सकौँ, हैन? जसले गर्दाखेरि मलाई उपकार हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, हैन? जसले मेरो जीवन धन्य हुन्छ, त्यो मरणानुसति भावनालाई मैले हरेक दिन गर्ने गरेको छु। खाना एक छाक खानु समयभित्रमा पनि मेरो मृत्यु हुन सक्छ भनेर म हरेक दिन चाहिँ म मरणानुसति भावना गर्ने गरेको छु भगवान शास्ता भनेर भन्यो, हैन? त्यसपछि अर्को एकजना भिक्षुले पनि भगवान शास्तालाई हात जोडेर बिन्ती गरेर भन्नुभयो, भगवान शास्ता, म भोजन गर्दै गर्दाखेरि 4-5 गाँस खाने समयमा, 4-5 गाँस खाने समयमा पनि मेरो मृत्यु हुन सक्छ, त्यो समय अवधिमा पनि मेरो प्राण जान सक्छ, हैन? त्यसैले 4-5 गाँस खाने समय अवधि जुन मलाई प्राप्त भएको छ त्यो समयमा मैले भगवान बुद्धको सद्धर्मलाई किन सदुपयोग नगर्ने, हैन? जुन बेलासम्ममा 4-5 गाँस खाने जुन समय अवधि मलाई प्राप्त भएको छ त्यो समय अवधिलाई मैले आफ्नो जीवन भगवान शास्ताको उपदेश अनुसारको अनुशासनलाई मैले मनैदेखि पालना गर्थेँ, मनैदेखि पालना गरेर यो समयलाई मैले सदुपयोग गर्थेँ, जसबाट मलाई धेरै लाभ हुन्छ, उपकार हुन्छ, हित हुन्छ, सुख हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ। भगवान शास्ता, यसरी मैले मरणानुस्मृति भावना गर्ने गरेको छु भनेर भन्यो। अनि फेरि अर्को एउटा भिक्षुले फेरि हात जोडेर भगवान शास्तालाई भन्नुभयो, भगवान शास्ता, मैले पनि हरेक दिन मरणानुसति भावना गर्ने गरेको छु, हैन, हरेक दिन मरणानुस्मृति भावना गर्ने गरेको छु। कसरी गर्छौ त भिक्षु भनेर सोद्धाखेरि त्यस भिक्षुले के भने त भन्दाखेरि, भोजन गर्ने बेलामा एक छाक एक गाँस खाने बेलासम्ममा पनि मेरो मृत्यु आउन सक्छ। एक गाँस खाने बेलामा पनि मेरो मृत्यु हुन सक्छ, हैन। जीवन भनेको कुन बेला कहाँ कसरी बित्छ भन्ने ठेगाना हुँदैन। त्यसैले एक गाँस खाने जुन समय छ त्यो अवधिमा पनि हाम्रो जीवनको अन्त हुन सक्छ। मलाई लाग्छ भगवान शास्ता, एक छाक खाने, एक गाँस खाने जुन भोजन खाने जुन समय अवधि छ त्यो समय अवधिलाई पनि मैले खेर नफालिकन एक दिन मर्नुपर्छ भन्ने मरण सत्यलाई जीवनमा धारणा गर्दै पालना गर्दै यो एक गाँस खाने समय अवधिभित्रको समयमा भए पनि मैले भगवान बुद्धको सद्धर्म अनुसार जीवन यापन गरेर यो जीवनलाई धन्य किन नबनाऊ, जसले मलाई लाभ दिन्छ, उपकार गर्छ, मङ्गल गर्छ, कल्याण गर्छ, हित गर्छ, सुख गर्छ। भगवान शास्ता, म यसरी मरणानुसति भावना अभ्यास गर्ने गर्दछु भनेर भन्यो है। त्यसपछि अर्को एकजना भिक्षुले फेरि भगवान बुद्धलाई हात जोडेर बिन्ती चढाउनु भयो, भगवान शास्ता, मैले पनि हरेक दिन मरणानुसति भावना गर्ने गरेको छु। त्यो कसरी गर्छौ त हे भिक्षु भनेर भगवान शास्ताले सोद्धाखेरि त्यो भिक्षुले जवाफ दिनुभयो, भगवान शास्ता, यो जीवन भनेको त श्वासमा अडिएको छ। श्वास भित्र जानु र बाहिर आउने क्रम सम्मको अवधिमा पनि हाम्रो जीवनको अन्त हुन सक्छ। श्वास भित्र र बाहिर हुने जुन समय अवधि छ नि, त्यो समय अवधिमा पनि हाम्रो जीवनको अन्त हुन सक्छ भनेर मैले मरणानुस्मृति भावना गर्ने गरेको छु। र मलाई लाग्छ यो श्वास भित्र जाने बाहिर आउने जुन समय अवधि छ, यो समय अवधिमा मैले भगवान बुद्धको शिक्षालाई धारणा गर्ने, पालना गर्ने, भगवान बुद्धको अनुशासनमा बस्ने, भगवान बुद्धको धर्मलाई अभ्यास गरेर यो जीवनमा किन सदुपयोग नगरौँ भन्ने भावनाले मैले एक गाँस खाने समय अवधिभित्र पनि आउन सक्ने मृत्युको स्मरण गरेर मैले जीवनयापन गर्ने गरेको छु भगवान शास्ता भनेर एकजना अर्को भिक्षुले भन्नुभयो, हैन। त भगवान शास्ताले चाहिँ ती भिक्षुहरूलाई जसले एक दिन र एक रात समयको अवधिमा पनि अबको एक दिन र अबको एक समय रातको समयमा पनि हाम्रो मृत्यु हुन सक्छ, त्यसैले चाहिँ जुन एक दिन एक रातको जुन समय छ त्यो समय अवधिलाई हामीले भगवान बुद्धको शिक्षा पालन गर्ने, धारणा गर्ने, अनुसरण गर्नेमा किन यो बाँकी जीवनलाई सदुपयोग नगरौँ, जसले गर्दाखेरि जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, उपकार हुन्छ भनेर मरणानुस्मृति भावना गर्ने भिक्षु। र एक दिन एक रात भनेर होइन कि त एक दिन कि त एक रात, त्यो समय अवधिमा पनि मृत्यु हुन सक्छ। यस्तो समय प्राप्त भएको समयमा सत्य धर्मलाई अनुसरण गरेर मरण धर्मलाई ग्रहण गर्नुमा स्वादै बेग्लै हुन्छ। फेरि त्यो पनि सार्थकता नै हो। र अर्को, एक छाक भोजन गर्दै गर्दाखेरिको समयकालमा पनि हाम्रो मृत्यु हुन सक्छ, हैन? तर एक छाक भोजन गर्दै गर्दाको समय अवधिमा भगवान बुद्धको धर्मलाई पालन गर्न सकौँ, पालन गर्न, धारण गर्न सकौँ, जसको कारणले गर्दाखेरि जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ भनेर एकजनाले मरणानुस्मृति भावना गरिरहेको। अर्को एकजना भिक्षुले त तपाईँको 4-5 गाँस खाने समयमा पनि हाम्रो मृत्यु आउन सक्छ, हैन र? त्यसले 4-5 गाँस खाने त्यो समय अवधिमा हामीले भगवान बुद्धको धर्म कर्मलाई अनुसरण गर्ने, शिक्षालाई धारणा पालना गर्ने, हैन, भगवान बुद्धको सधर्मलाई अनुसरण गर्ने, जसले गर्दाखेरि जीवन धन्य हुन्छ, जीवनमा लाभ हुन्छ, कल्याण हुन्छ, मङ्गल हुन्छ। त एकजना भिक्षुले फेरि उठेर भन्नुभयो, एक छाकमा एक गाँस भोजन गरेको समयमा पनि हाम्रो मृत्यु हुन सक्छ, ध्यान छैन नि। त्यसैले एक गाँस खाने जुन समय अवधि प्राप्त भएको छ त्यो समय अवधिमा भगवान शास्ताले देशना गर्नुभएको उपदेशहरूलाई सुनौ, धर्मकर्महरूमा अभ्यस्त हौँ, अभ्यस्त हुन पाऊँ भनेर मनमा त्यस्तो चेतना जाग्छ, मनमा त्यस्तो चेतना जाग्छ। यसरी मैले मरणानुस्मृति भावना गर्ने गरेको छु भनेर अर्को भिक्षुले फेरि भन्यो, हैन। अब एकजना भिक्षुले त के भन्यो त भन्दाखेरि अबको श्वासभित्र जाने र बाहिर आउने त्यो समय अवधिमा पनि हाम्रो मृत्यु हुन सक्छ। भित्र गएको श्वास बाहिर आउला कि आउँदैन ठेगान छैन, बाहिर गएको श्वास अब भित्र जान्छ कि जाँदैन त्यो पनि ठेगान छैन। त्यसैले मलाई यस्तो लाग्छ कि एकचोटि श्वास लिने र एकचोटि श्वास छोड्ने समय अवधिमा पनि हाम्रो मृत्यु हुन सक्छ, हैन। त्यसैले यो समय अवधि जुन प्राप्त भएको छ यो समय अवधिमा पनि मैले भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई सही तरिकाले अनुसरण किन नगरौँ, सही तरिकाले त्यसलाई चाहिँ पालन अभ्यास किन नगरौँ, हैन। त्यस्तो भाव राखेर मैले मरणानुस्मृति भावना गर्ने गरेको छु भनेर एकजनाले भन्छ नि त, हैन। त्यति बेला भगवान शास्ताले के भन्नुहुन्छ त भन्दाखेरि, हे भिक्षुहरू हो, अप्रमादी भएर, प्रमादी नभइकन अप्रमादी भएर यसरी जुन तरिकाले तिमीहरूले मरणानुस्मृति भावना गरिरहेका छौ, एक दिन त मर्नुपर्छ भन्ने स्मरण गरिरहेका छौ, मरण धर्मलाई ग्रहण गरिरहेका छौ, जीवनमा भित्र गएको श्वास बाहिर आउला कि आउँदैन थाहा हुँदैन, बाहिर गएको श्वास भित्र जान्छ कि जाँदैन थाहा हुँदैन। त्यस्तो गहन रूपले हैन भगवान शास्ताले ती भिक्षुहरूलाई जसरी अहिले अप्रमादी भइकन मरणानुस्मृति भावना गरिरहेका छौ, यो भावनालाई हामीले निरन्तरता दिनुपर्छ हैन। आश्रव क्षयको लागि, निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि मरणानुस्मृति भावनालाई तीक्ष्णतापूर्वक अभ्यास गर्दै लानु, तीक्ष्णतापूर्वक अभ्यास गर्दै लानु, होइन र? हरेक दिन हामीले चाहिँ मरणानुस्मृति भावनालाई अभ्यास गर्नुपर्छ हैन। मरणानुस्मृति भावना गर्नुपर्ने हुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुभयो? हे भिक्षुहरू हो, यस्तो शिक्षा लिनुपर्छ, यस्तो शिक्षा लिनुपर्छ, अप्रमादी भई बस्नेछु म, मरण धर्म जस्तो सत्य धर्मलाई, सत्य धर्ममाथि अप्रमादी भएर जीवनयापन गर्नेछु, प्रमादी भएर होइन, हैन। हरेक दिन म मरणानुस्मृति भावना गर्नेछु, मरणानुस्मृति भावना गर्नेछु भनेर जुन शिक्षाको अनुसरण गरिरहेका छौँ नि हे भिक्षुहरू, यसरी नै यो शिक्षालाई सदा सर्वदा निरन्तरता दिँदै जानु, यसरी नै शिक्षाको अभ्यास गर्दै जानु। यो शिक्षाको अभ्यास गर्ने व्यक्तिहरूको लागि जीवनमा लाभै हुन्छ, मङ्गलै हुन्छ, कल्याणै हुन्छ, जीवनमा सुख र शान्ति नै अभिवृद्धि हुन्छ। यो शिक्षालाई हे भिक्षुहरू, जसले यो धर्म मरणानुस्मृति धर्मको पालन गरिरहेका छौ, धारण गरिरहेका छौ, कहिले पनि नछुट्याइकन नबिराइकन यी धर्महरूको मरणानुसतीहरूलाई चाहिँ हामीले स्मरण गर्दै अनुसति गर्दै हामीले चाहिँ जीवनयापन गर्नुपर्छ हैन। मरणानुस्मृति भावना गरेर हामीले चाहिँ जीवनयापन गर्नुपर्छ भनेर ती भिक्षुहरूले जसले जसरी चाहिँ मरणानुस्मृति भावना गरिरहेको छ, एक दिन एक रातमा पनि बित्न सक्छ भनेको मरणानुस्मृति होस्, एक दिन मा पनि बित्न सक्छ भन्ने मरणानुस्मृति नै किन नहोस्, एक छाक खाइरहँदाखेरिको समय अवधिमा पनि मर्न सक्छु भन्ने मरणानुस्मृति भावना नै किन नहोस्, 4-5 गाँस खाँदाखेरि पनि मर्न सक्छु भन्ने तपाईँको चाहिँ मरणानुस्मृति भावना नै किन नहोस्। र अर्को श्वास भित्र बाहिर भइरहेको समयमा भित्र गएको श्वास बाहिर आउने बित्तिकै पनि त मर्न सक्छ, बित्न सक्छ, मृत्यु हुन सक्छ, जीवनको कुनै ठेगान छैन नि। त्यसैले भगवान शास्ताले के भन्नुभयो, भित्र गएको श्वास बाहिर आउँछ कि आउँदैन, बाहिर गएको श्वास भित्र आउँछ कि आउँदैन, त्यति समय अवधिमा पनि मृत्यु आउन सक्छ। त्यसैले हे भिक्षुहरू, जुन धर्मलाई भिक्षुहरूले पालन गरिरहेका छौ मरणानुसति भावना, यसलाई निरन्तर अभ्यास गर्दै जानु, निरन्तर अभ्यास गर्दै जानु। यो मरणानुस्मृति भावनाको अभ्यासको कारणले गर्दाखेरि सबै जसले मरणानुस्मृति भावना गर्छ त्यो मरणानुस्मृति भावना गर्ने व्यक्तिहरूको जीवनमा सुख शान्तिकै बास हुन्छ, कलह शान्त भएर जान्छ, मैत्री करुणा अभिवृद्धि हुन्छ, हैन। यसरी हे भिक्षुहरू, सधैँ यो शिक्षालाई सधैँ आफ्नो जीवनमा धारणा गर्दै पालना गर्दै अगाडि बढ्नु है भनेर भगवान बुद्धले आशिष दिनुभयो। र ती भिक्षुहरू हरेक दिन मरणानुस्मृति भावना गर्ने भिक्षुहरू रहेछ। जुन भावनाको कारणले गर्दाखेरि तपाईलाई मङ्गलै हुन्छ, तपाईलाई कल्याणै हुन्छ, तपाईलाई जय नै हुन्छ। किन भन्दा त्यसले चाहिँ अप्रमादी बनाउँछ नि त। मरणानुस्मृति भावनाले तपाईलाई चाहिँ अप्रमादी बनाउँछ, प्रमादी होइन। त्यसैले अप्रमादी भएर हामीले मरणानुस्मृति भावना गर्न सकियो भने हामीलाई पनि जीवनमा ठुलै लाभ, सत्कार, उन्नति, प्रगति, सफलता, अभिवृद्धि भएर आउँछ। त्यसैले हर कोहीले भगवान बुद्धको शिक्षा अनुसार भगवान बुद्धले ती भिक्षुहरूलाई प्रशंसा गर्नुभयो नि, मरणानुस्मृति भावना गरेका रहेछौ हैन। ती मरणानुस्मृति भावना गर्ने जो कोही होस् उनीहरूलाई त मङ्गल हुने भयो, कल्याण हुने भयो, सुख शान्ति अभिवृद्धि हुने नै भयो। यद्यपि मरणानुस्मृति भावना गरेर जीवन यापन गरिरहेका तपाई हामी उपासक उपासिकाहरू नै किन नहोस्, तपाईहरूको जीवनमा पनि मङ्गल हुन्छ, कल्याण हुन्छ। अप्रमादी गुणधर्म वृद्धि हुने भएको हुनाले सबैको जीवनलाई यसले चम्काइदिन्छ, सबैको जीवनलाई सुगन्धित बनाइदिन्छ, सम्पूर्ण जीवनलाई चाहिँ व्यवस्थित बनाइदिन्छ मरणानुस्मृति भावनाले। किन भन्दाखेरि मरण धर्मलाई ग्रहण गरिरहेका व्यक्तिहरूले कहिले पनि लोभ, द्वेष, मोह रूपी क्लेशमा फुल्ने छैन, कहिले पनि भुल्ने छैन। किन भन्दाखेरि मर्न पर्छ एक दिन हैन। बाचुन्जेल आवश्यकता अनुसार लाउने, पिउने, खाने, बस्ने भनेको छँदैछ, तर हामीले चाहिँ जिन्दगीमा मरणानुस्मृति भावनालाई चाहिँ कहिले पनि हामीले छुट्याउनुहुन्न। यसलाई चाहिँ हामीले निरन्तर भावना अभ्यास गरेर जीवनयापन गर्न सकियो भने भगवान बुद्धले ती भिक्षुहरूलाई प्रशंसा गरेर साधु साधु अनुमोदन गर्नुभयो। हो भिक्षुहरू, यसरी नै हरेक दिन मरणानुस्मृति भावना गर्दै जानु, जसले तिमीहरूको जीवन मङ्गल हुन्छ, कल्याण हुन्छ भनेर भन्नुभयो। जस्तै तपाईँ हामीले पनि मरणानुस्मृति भावना गर्न सक्यौँ, गर्न पायौँ भने हाम्रो जीवनमा पनि मङ्गल हुन्छ, कल्याण हुन्छ। त्यसैले यो मरण सत्य टारेर तर्दैन त्यो, हैन। त्यसैले यो स्वभाव धर्म हो, यो सत्य धर्म हो। यसलाई जति चाँडो सकिन्छ यसलाई स्वीकार्यो भने नै हाम्रो जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, हैन। त्यसैले चाहिँ मरणानुसति भावनालाई हामीले आजैदेखि ती भिक्षुहरूले जस्तै हाम्रो जीवनमा पनि अभ्यास गर्न थालिहालौँ, अभ्यास गर्न थालिहालौँ। जीवनमा जसले मरणानुस्मृति भावना गर्छ उसको जीवनमा कलह शान्त भएर जान्छ। जसले मरणानुस्मृति भावना गर्छ उसले आफ्नो जीवनमा सुख र शान्ति अभिवृद्धि गर्छ। जसले आफ्नो जीवनमा मरणानुस्मृति भावना गर्छ उसले आफ्नो जीवनका सारा कलहहरू शान्त पार्छ। त्यसैले जीवन शीतल शान्त चाहने व्यक्तिहरूले हरेक दिन मरणानुस्मृति भावना गर्नुपर्छ। म यो संसारमा जन्मिसकेपछि सदा सर्वदा यो संसारमा रहन पाइँदैन, आएपछि म जानु नै छ, जन्मेपछि मैले मृत्युलाई ग्रहण गर्नु नै छ भनेर मरणानुस्मृति भावना अभ्यास गर्नुहोस्। तपाईको जीवनमा सारा कलह शान्त भएर जान्छ। ल त उपासक उपासिकाहरू, यति नै देशना गर्दै ती भिक्षुहरूले जसरी मरणानुस्मृति भावना गरिरहेका छन्, हामीहरूले पनि मरणानुस्मृति भावना गर्दै जीवनलाई चाहिँ सुगन्धित बनाऊ, सुन्दर बनाऊ, जीवनलाई सुनिश्चित बनाऊ, जीवन धन्य बनाऊ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। यो चाहिँ 9 पनि बजिसकेको भएर नि, र अब चाहिँ हामी पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको साधु अनुमोदन गरौँ है। माघ महिनाको सदस्यता धर्म दान स्वरूप सोना शाक्य उपासिकाले नियमित रूपमा उहाँ हाम्रा त्रिबोधि विपश्यना ध्यान केन्द्रका क्रियाशील सदस्य पनि हुनुहुन्छ। माघ महिनाको रु 1000 श्रद्धा दान गरी पठाउनु भएको छ। सोना शाक्य उपासिकालाई धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ है। र त्यस्तै यहाँ चाहिँ वाल्ल छ्याल्ल यहाँ नामहरू ल आजको लागि चाहिँ यति नै गर्नु पर्ला कि के हो है। यहाँ चाहिँ नन्देवी शाक्य भयो, यो चाहिँ सोना शाक्य। ल केही छुटपुट भएको छ भने भन्तेलाई अवश्य पनि खबर गर्नुहोला है। आजको लागि चाहिँ यति नै गर्नु पर्ला कि होइन। यो चाहिँ आज कति गते भयो? ल एकजना हाम्रा सुनिला महर्जन उपासिकाले पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँको आमा गीता महर्जनको 14औं पुण्यतिथिको उपलक्ष्यमा त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान स्वरूप भनेर उहाँले रु 1000 श्रद्धा 1100 श्रद्धा दान गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले उहाँको आमाको सुगति निर्वाण पनि कामना गरौँ, परलोक जीवन सुखमय होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। सुनिला महर्जन लगायत सम्पूर्ण परिवारहरूमा पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र अर्को एकजना हाम्रो उपासक हैन, जुन चाहिँ विनोद महर्जन हाल बेल्जियममा हुनुहुन्छ, उहाँको पनि आज जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा पनि उहाँको सुस्वास्थ्य निरोगिताको कामना गरेर श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको रहेछ। मासिक सदस्यता धर्मदान स्वरूप हाम्रो रत्न महर्जन र विनोद महर्जन रु 2000 र परित्राण पाठको लागि 839 रुपियाँ पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिका, आजको लागि यति नै गरौँ। तपाईँ हामी सबैले हैन मान अभिमान घमण्डलाई निर्मूल गर्ने हो भने हामी सबैले एक दिन हामी मर्नुपर्छ भन्ने मरणानुस्मृति भावनालाई अभ्यास गर्नुपर्छ, जसको कारणले गर्दाखेरि अप्रमादी हुन पाइन्छ र अप्रमादी भइसकेपछि हरेक कुरामा हामीले सही सत्य तथ्य यथार्थ परमार्थ स्मरण गर्न सकिन्छ। र यो जीवन भनेको अनित्य छ, सदा सर्वदा यो जीवन रहिरहने पनि होइन, आज छ भोलि छैन, केही ठेगान छैन होइन। हामीले एक दिन एक रातमा पनि हाम्रो जीवन चाहिँ अनित्य हुन सक्छ, मृत्यु हुन सक्छ होइन। एक दिन एक रात होइन, दिनमा पनि मृत्यु हुन सक्छ, रातमा पनि मृत्यु हुन सक्छ। त्यति मात्र कहाँ हो र, भोजन एक छाक खाइरहँदाखेरिको समय भनेको करिब करिब अब तपाईँ राख्नु न एक घन्टा, अबको एक घन्टाभित्रमा पनि हाम्रो मृत्यु हुन सक्छ, सक्दैन र? एक छाक भोजन गर्दै गर्दाखेरि 4-5 गाँस खाने बेलामा पनि हाम्रो मृत्यु हुन सक्छ, एक छाक एक गाँस खाने बेलामा पनि हाम्रो मृत्यु हुन सक्छ। त्यति मात्र कहाँ हो र उपासक उपासिकाहरू, श्वास प्रश्वास भित्र बाहिर गर्दाखेरि पनि हाम्रो मृत्यु हुन सक्छ। त्यति मात्र कहाँ हो र, श्वास भित्र गर्दाखेरि पनि मृत्यु हुन सक्छ, बाहिर गर्दाखेरि पनि मृत्यु हुन सक्छ। मृत्यु भनेको त हाम्रो जीवन हामीले पाउने बित्तिकै मृत्यु त तपाईँको छाया जस्तै तपाईँको पछि पछि लागेर आइसक्यो त। मृत्युलाई छल्न सक्ने, मृत्युलाई पेल्न सक्ने, मृत्युलाई तार्न सक्ने, मृत्युलाई तपाईँको चाहिँ रोक्न सक्ने, छेक्न सक्ने यो संसारमा को छ र? कोही पनि छैन। यो त स्वभाव धर्म हो। यसलाई त हामीले जति सक्छ चाँडो यसलाई स्मरण गरेर जति जीवन हामीमा बाँकी छ त्यो जीवनलाई सही तरिकाले भगवान बुद्धको शिक्षा अनुसार, धर्म अनुसार जीवनयापन गरेर यो जीवन धन्य बनाउन सकेको खण्डमा तपाईको जीवनको सार बन्छ, तपाईको जीवनको मूल्य बन्छ, तपाईको जीवनको अर्थ बन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्दा भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विधिजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्व मङ्गलं। सबैलाई साधुवाद।